लाउ लभर साथीहरू, आज म तपाईँहरूलाई लङ रनिङ कसरी स्पिड हान्ने है, चाहे त्यो 3200 मिटर किन नहोस्, चाहे त्यो म्याराथन किन नहोस्, र सर्ट रनिङ कसरी हान्ने भन्ने विषयमा कुराकानी गर्छु। विशेष गरी नेपाल आर्मीको प्रहरीको सशस्त्रतिर तपाईँहरू रनिङ गर्दै हुनुहुन्छ भने एकदमै काम पनि लाग्छ है। र तपाईँहरू स्कुल लेभलमा तपाईँ दौडिनुहुन्छ, जस्तै कि तपाईँले राष्ट्रपति रनिङ सिलहरू र त्यसै गरी तपाईँहरू म्याराथनहरू लामो दौड हुन्छ, हाफ म्याराथन जस्तै 20 किलोमिटर है, त्यसै गरी म्याराथन 40 किलोमिटरसम्म दौडिनुहुन्छ, 15 किलोमिटर ट्रायल रेसहरू गर्नुहुन्छ, अफरोडका रनिङहरू गर्नुहुन्छ भने तपाईँले कसरी चाहिँ दौडिने भन्ने कुराकानी गर्छु। यो भिडियो एकदम इम्पोर्टेन्ट छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नेपाल आर्मी सैन्यको रनिङहरू र फिजिकलहरू सबै कटाइसक्नुभयो, बेरिङ पनि गरिसक्यो भने अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने वाट्सएप गर्नुहोला। मात्र 1500मा इक्जामसम्म तपाईँले पढ्न सक्नुहुन्छ। इक्जाम आउन समथिङ अझै पनि 2 महिना जति भन्दा पनि धेरै बाँकी छ। र नेपाल प्रहरी प्राविधिकतर्फकै पढ्न चाहनुहुन्छ भने प्राविधिकको लगभग पनि तपाईँले 2 महिनै छ त्यसको पनि इक्जाम आउन, 2000मा फुल पढ्न सक्नुहुन्छ। रातिको 8 बजेदेखि क्लास स्टार्ट हुन्छ है त। सो साथीहरू, अब भने हामी तपाईँहरूलाई लङ रनिङ र सर्ट रनिङ कसरी हान्ने भन्ने कुराकानी गर्छु। फर्स्ट अफ अल म सर्ट रनिङको कुरा गर्छु है। सर्ट रनिङ हान्नुभन्दा अगाडि आफूले आफूलाई स्ट्रेचिङ गर्नुहोला, शरीरलाई तताउनु होला है, जिउहरू यस्तो हल्लाउनु होला, आफूले आफूलाई कम्फर्टेबल गर्नु होला, हल्का शरीर तताउनु होला है। र जब रनिङ हान्ने बेला हुन्छ नि, त्यो तपाईँको आज रनिङ छ भने भोलि पानी धेरै खानु होला है। पानी यति धेरै खानु होला कि जति खाए पनि के हुन्न, एउटा जम्बो हुन्छ नि त्यो 250-60 पर्ने त्यो कोका कोलाहरू, फेन्टाहरू, स्प्राइट हो, त्यसको भरि पानी खाँदा पनि केही हुँदैन, पिसाब लाग्छ। तर रनिङ गर्ने बेला कहिले पनि लाग्दैन। जब तपाईँ रनिङ गर्नुहुन्छ तब पिसाब आफै हट्छ है, त्यही भएर पिसाबको डर चाहिँ नगर्नु होला। र तपाईँ जब दौडिनुहुन्छ है, तपाईँ दौडिनुहुन्छ, तपाईँको टाइमिङ एकदमै कम हुन्छ, त्यसैले सुरुवाती पलमा चाहिँ तपाईँ स्पिड हान्नुहुन्छ नै है। पछि अब जब फिनिसिङ आउने बेला तपाईँ सक्नुहुन्न, गाह्रो हुन्छ है। तर त्यस्तो चाहिँ नगर्नु होला, नछोड्नु होला, किनकि तपाईँको भविष्य र करियर छ त्यहाँनिर है। त्यही भएर तपाईँहरूले त्यहाँनिर पनि स्पिड दौडिने प्रयास गर्नु होला र तपाईँले सजिलै दूरी पार गर्नु होला। नेपाल आर्मीको दौड हो भने 42 सेकेन्ड छ केटाहरूको है, अनि 47 सेकेन्ड छ, अनि त्यसै गरी 52 सेकेन्ड छ है। र केटीहरूको 45, 50 र 55 छ, एकदम कम छ। यो एकदम टाइमिङ तपाईँहरूलाई एकदमै कम टाइमिङ हो र तपाईँले यहाँनिर कटाउन एकदमै आवश्यक छ। र तपाईँहरूले यति कटाउनु भयो भने तपाईँको सपना पनि पुरा हुन्छ। र सर्ट रनिङको बारेमा यति नै कुराकानी हो है। र अब लङ रनिङको बारेमा म तपाईँलाई कुरा गर्छु। लङ रनिङ एकदम इम्पोर्टेन्ट छ है। लङ रनिङ दौडिनुभन्दा पहिला पानी तपाईँले प्रशस्त खानुपर्छ, एकदम धेरै पानी खानुपर्छ। र यति कुरा ख्याल गर्नुहोस्, लङ रनिङ तपाईँ दौडिँदाखेरि थाक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ है। सर्ट रनिङ हान्दाखेरि अझै एउटा मिस्टेक है, तपाईँले छाती फुल्लाएर यस्तरी दौडिनुहुन्छ है, यसरी, त्यस्तो होइन, हल्का झुकेर है यसरी दौडिनुपर्छ। यसरी दौडिँदा पनि तपाईँले तागत आउँछ, यसरी हान्नुहुन्छ, तर नो, यसरी होइन दौडिने है, तपाईँ दौडिने यसरी है, हल्का नुकेर। अब कुरा गरौँ लङ रनिङको पनि त्यही हो है, यसरी हान्ने होइन, हल्का निहुरिएर हान्नुपर्छ। र लङ रनिङ हान्दा प्रशस्त पानी त खाइहाल्नुपर्छ है, नखाने हो भने गाह्रो हुन्छ। तपाईँले पसिना बग्छ, त्यो पसिना बग्दाखेरि तपाईँको पानीको त्यो स्टोरेज हुन्छ नि, तपाईँ पहिला खाएको त्यो पानी बग्ने हो, तपाईँलाई कम्फर्टेबल हुन्छ कि। जब तपाईँ पानी नै खानुहुन्न दौडिनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ, पेट चस्किने अनेक समस्या हुन्छ है। र अब भने लङ रनिङ हान्दाखेरि तपाईँले मिस्टेक चाहिँ नगर्ने के हो भन्दा सुरुमा फास्ट हान्ने। सुरुमा तपाईँ 200-300 मिटर आगो हान्नुहुन्छ, सबैले टप्नुहुन्छ, त्यसपछि तपाईँलाई छ त दौडिन 15 मिनट जति है, 12 मिनट जति दौडिनु छ, 10 मिनट दौडिनु छ। अब तपाईँ त्यो बेला थाक्नुहुन्छ, तपाईँलाई पछिको साथीहरूले टप दिन्छ, यो ग्यारेन्टीको साथ भनिदिन्छु। यो मेरो एउटा अनुभव पनि हो, म पनि धेरै पटक म्याराथन दौडिएको छु, लामो लामो म्याराथन है। त्यो यस्तो सिम्पल खाले म्याराथन होइन, हाई लेभलको म्याराथन हो। र म अहिले गाउँमा भनौँ न खेत सेत रोप्छौँ हामीहरू, धान सान रोप्ने बेला भएको छ, गाईबस्तुहरू चराउनु पर्छ, त्यही भएर म गाउँमा छु, म्याराथनको दौडिनहरू बाहिर निस्किन पाएको छैन है। सो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, सब्सक्राइबहरू एकदम कम पनि छ हामीसँग। धेरै सोसियल मिडिया टिकटकमा 36,000 भन्दा फलोवर्स छ, फेसबुक पेजमा सायद 14,000 जति छ, र यसमा गएर 60,000 भन्दा बढी फलोवर्स छ हाम्रो टोटल है। मैले जोडिरहेको छु, छिटै 100K पनि पुग्छ हाम्रो, थाहा छ केही वर्षमै पुग्ला, नत्र भने 2-4 वर्षमा त पुगिहाल्छ है। र अरू कुरा कहानी गर्दाखेरि तपाईँले लङ रनिङ हान्दाखेरि त्यही भइहाल्यो, सास लिने कुराहरू नाकबाट लिने मुखबाट फाल्ने है, मुखबाट my God कति गाह्रो हुन्छ है। एकचोटि सम्झाउनुहोस् त, जिन्दगीमा सबैभन्दा दुःख र गाह्रो पल के हो भन्ने कुरा ऊ रनिङ गर्नेलाई सोध्दैन होइन। एकचोटि मैले याद आउँछ कि रनिङ गरेर भ्याइसकेपछि कास मैले 2 पाइला दौडेको भए मेरो एक्सिडेन्ट हुन्थ्यो, कास म 2 सेकेन्डले मिस्टेक हुँदा म एकछिन दौडेको भए के नै हुन्थ्यो र त्यो मनमा आउँछ आउँछ। त्यही भएर आफूले आफूलाई बेस्ट दिनुहोस् है रनिङको केसमा चाहिँ। र रनिङलाई कसरी बढाउने भन्ने सोच्नुहुन्छ भने हप्तामा दुईचोटि लङ रनिङ हान्नुहोस् है, लङ रनिङ हान्नुहोस् र सर्ट रनिङ पनि हानिराख्नुहोस् है। र तपाईँहरूले पानी प्रशस्त पिलेर दौडिराख्नुहोस्, धेरै दौडिनु पर्दैन, आधी घन्टा है, 40 मिनट जति मजाले दौडिँदाखेरि भइहाल्छ। रनिङ गर्नुभन्दा अगाडि स्ट्रेचिङ गर्नुहोस्, हात खुट्टाहरू बङ्गाउनुहोस्, यिनी गर्नुहोस्, हल्का शरीरलाई तताउनुहोस् है। र लङ रनिङ गर्दाखेरि अर्को पनि तपाईँहरूलाई ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले फिनिसिङको बेलामा हाँप्ने होइन, फिनिसिङमा टप्दै जित्दै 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 अगाडि बढ्नुपर्छ फिनिसिङको बेलामा है। र अर्को कुरा छ, तपाईँले लङ रनिङ हान्दै हुनुहुन्छ भने अघिल्लो दिन यस्ता अनावश्यक चिजहरू नखाने, दालमोटहरू खानु हुँदैन है। अनि पेट पोल्ने खालकोहरू चटपटेहरू चाहिँ नखानु होला, लास्टै गाह्रो हुन्छ है। म र अनुभव र बरु चाहनुहुन्छ भने ड्रिम्स सरी ड्युहरू पनि भन्दिनँ, ड्रिङ्क हुन्छ त, त्यो एउटा के बदम जुस हुन्छ, बदम जुस हुन्छ, अनि एक्सट्रिम हुन्छ, रेडबुल हुन्छ। यो पनि अब त्यस्तो अफिसियली साइन्सले नै खानुपर्छ रनिङ गर्दाखेरि भनेको चाहिँ छैन। म आफूले चाहिँ खाने गर्छु प्रायः लामो रनिङ हुँदाखेरि है, म्याराथनतिर जाँदाखेरि, त्यही भएर खाँदा सजिलो हुन्छ है। एक घन्टा पहिले नै खाइदिनु होला, केही हुँदैन। एक घन्टा पहिले खायो टक्क रनिङ गर्ने बेला पिसाब सिसाब गरेर जानु होला, त्यो खायो भने चाहिँ अलिक सजिलो हुन्छ है। त्यो अनि तपाईँ बेरिङ सेरिङ दिँदाखेरि सरी फिजिकल दिँदाखेरि ब्यागमा हालेर जानु होला मजाले, त्यो खानु होला अगाडि, अनि भित्र छिर्दाखेरि नै हुन्छ है। कुराकानी त्यस्तो केही गर्नुपर्ने छैन। ल अब स्ट्यामिना लङ रनिङ र सर्ट रनिङ बढाउने चाहिँ कसरी भन्ने पनि सोध्नुहुन्छ होला है। यो बढाउने कुराकानी गर्छु। बढाउँदाखेरि जति तपाईँलाई दुःख हुन्छ तपाईँले छोड्ने बिस्तारै दौडिने गरेर कहिले पनि हुँदैन, जति दुःख हुन्छ खप्ने हो। र अर्को कुरा कम्पिटिसन, दौडिँदा जहिले पनि साथीसँग दौडिनुहोस् है। साथीसँग दौडिनु भयो भने तपाईँलाई यति धेरै सजिलो हुन्छ। साथी जब तपाईँ एक्लै दौडिनुहुन्छ त्यो रुटमा, एक्लै दौडिँदा तपाईँ सोलो हुन्छ, त्यही रुटमा तपाईँको एउटा टपर साथीसँग दौडिनु भएको छ भने त्यसैसँग फलो गरेर दौडिन सक्नुहुन्छ है। त्यही भएर दौडिँदा ग्रुपिङ साथीहरूसँग है, धेरै साथी पनि होइन, 3-4 जना 5-6 जना साथीहरू छन् भने उनीहरूसँग टक्क दौडिनुहोस्, त्यति गरेपछि भइहाल्छ है। र दौडिनुभन्दा अगाडि चुरोटहरू खाने यस्तो काम चाहिँ नगर्नु होला है। खुट्टा सुट्टा बल्झिन सक्छ है, खुट्टा बल्झेर पनि नकाट्नको लागि स्ट्रेचिङ गर्नुपर्छ। जब रनिङ गरेर थाक्नुहुन्छ तपाईँ, थाकिसकेपछि के गर्ने भन्दाखेरि आफूले आफूलाई कुल इन डाउन स्ट्रेचिङ गर्ने है। कुल इन डाउन स्ट्रेचिङ गर्दाखेरि कसरी गर्ने भन्ने सिकाउँछु है। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 है, यस्तो हुन्छ। अनि 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 है, यस्तो यस्तो गर्ने है। 1 2 3 4 5 6 7 8 9 10 है, 1 2 3 4 5 6 7 8 9 10 है। अरू धेरै हुन्छन् है, धेरै हुन्छन् अरू। 1 2 3 4 5 6 7 8 9 10 है, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 है, होइन। अनि यस्तो पनि गर्ने, 1 2 3 4 5 6 7 8 9 10 है, यस्तो यस्तो कुलिङ डाउन गर्ने। अनि यस्तो यस्तो घौटी परेर यस्तो गर्ने, मुखबाट सास लिने होइन, नाकबाट तान्ने, यसरी सासहरू लिने र फाल्ने गर्नुपर्छ। यति कुरा गरिसकेपछि तपाईँको लङ रनिङ पक्कै पनि बढ्छ होला साथीहरू। अझै पनि तपाईँलाई नेपाल आर्मी पुलिस सशस्त्र सम्बन्धी केही जान्नु मन छ, केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा पनि कमेन्ट छान्नु होला। र सैन्यहरूको रनिङ घटाउनु भएको छ भने सबैलाई कङ्ग्रेचुलेसन। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने वाट्सएप गर्नु होला। स्क्रिनमा देखाएको नम्बर त मैले भन्दिनँ है, पहिले भिडियोमा स्क्रिनमा सो गरेको थियो, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ है त साथीहरू। र अरू केही नबुझेको त्यस्तो केही छ, यसपछि कुन टपिक्समा भिडियो बनाऊँ, ए तपाईँको बेरिङ कटेन, फिजिकलहरू कटेन भने नेक्स्ट टाइम फेरि तयारी गर्नुहोस् है, किनकि मनमा त कस्तो अप्ठ्यारो लाग्छ। एकचोटि जानुभयो भने अनुभव चाहिँ गर्नुभयो होला है, अनुभव गरेपछि अर्कोचोटि नेक्स्ट टाइमलाई चाहिँ केही हदसम्म सजिलो हुन्छ नि है। र तपाईँहरूको साथीहरूले पनि अनलाइन क्लास पढ्न चाहन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई अन्त कतै इन्स्टिट्युटहरूमा भर्ना हुनुभएको छ, त्यस्तो हुनुभएको छ भने आउनुहोस् भनेर कहिले पनि कट गर्दिनँ। र मसँग धेरै प्रशस्त टाइम हुँदैन, त्यही भएर अनलाइन क्लास भनेर लेख्ने साथीहरूलाई मैले सिधै पेमेन्टको कुरा गर्छु अनि जोइन गर्छु यस्तो भन्छु है। वास्तवमा एक दुई दिन तपाईँले डेमो क्लास लिएर पनि पढ्न सक्नुहुन्छ। र मैले यति भन्छु, तपाईँले पेमेन्ट गरेर क्लास राम्रो लागेन, चित्त बुझेन, मन परेन भने म क्लास पैसा दिन्छु, रिटर्न गरिदिन्छु। मध्ये दुईजना साथी जो बेरिङमा फेल भयो उसले पहिले नै पेमेन्ट गरेको थियो, मैले उसलाई पैसा रिटर्न गरिदिइसकेँ है। किन भन्दाखेरि मलाई त्यो अरूलाई दुःख दिनु, त्यस्तो अरूलाई दुःख दिनु, अरूको मनलाई दुःख दिएर आफूले मोजो गर्नु त जिन्दगीमा छँदै छैन, बरु नखाने आफूले नलाउने है। त्यही भएर अरूलाई दुःख दिने त मेरो मनमा छँदै छैन है। त्यही भएर 1500 2000मै अनलाइन क्लास घरमै बसेर धेरै खर्च नै हुँदैन, इन्स्टिट्युटहरू पढ्ने राम्रोसँग पढाइ हुन्छ राति 8 बजीदेखि। तपाईँले पढ्न चाहनुहुन्छ भने पढ्नु होला। र पढ्ने बेला म त्यति भनिहालेँ तपाईँहरूलाई, धेरै लङ टाइम कुरा गर्न वाट्सएपमा त्यति धेरै हुँदैन। हामी अनलाइन क्लास भन्नुहुन्छ, म सैन्य के को पढ्नुहुन्छ भन्छु, अनि मैले भनिदिन्छु कि है जुम एप डाउनलोड गर्नुहोस्, ZOOM zoom work place, अनि त्यसपछि लगइन गर्नुहोस्। फेसबुकबाट भने फेसबुकबाट, गुगलबाट जेबाट पनि सजिलो हुन्छ। अनि म तपाईँलाई पेमेन्ट गर्नुहोस्, म पेमेन्ट गरिसकेपछि एउटा वाट्सएप ग्रुपमा जोइन गर्छु भन्छु है। तपाईँहरू त्यत्तिकैमा सिन गर्नुहुन्छ, कतिपय छान्नुहुन्छ, म दोबारा कसैलाई पनि म्यासेज गरिरहेको छैन। तर प्लिज तपाईँहरू त्यस्तो भनेको मतलब कि मसँग टाइम हुँदैन है। त्यही भएर पेमेन्ट गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, आफूसँग राख्नुहोस् र मलाई राख्नुहोस्, पछि के यस्तो केही प्रब्लम भयो भने म पैसा रिटर्न हानिदिइहाल्छु है। So thank you so much everyone. अब तपाईँहरूलाई के टपिक्समा भिडियो लिएर आउँ, तपाईँ आफै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अहिले म बिदा हुन्छु, बाई एभ्रिवान।